देशभरिका बहुसंख्यक नगरपालिकाहरूले असार 10 गतेको निर्धारित समय सीमाभित्रै आआफ्नो नगरको वार्षिक बजेट प्रस्तुत गरे। तर सङ्घीय राजधानी रहेको काठमाडौं महानगरमा भने त्यो सम्भव भएन। पहिलो पटक काठमाडौँमा बजेट नै पेश हुन सकेन। यसको जिम्मेवारी पदीय हिसाबले स्वाभाविक रूपमा काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले लिनुपर्ने हुन्छ। तर जिम्मेवार उनी मात्र होइनन्। यस्तो हुनुमा काठमाडौँका मेयर र प्रमुख प्रशासकीय अधिकृत बीच चुलिएको विवाद पनि प्रमुख कारण हो। खासमा सङ्घीय सरकारले जनताबाट निर्वाचित मेयरलाई नै लगाम लगाउने गरी प्रशासकीय कर्मचारीलाई परिचालन गरेका कारण यो विवाद उब्जिएको हो। यो घटना स्वतन्त्र रूपमा चुनिएका जनप्रतिनिधिको हात खुट्टा नै बाँध्ने गरी कसरी दलीय अङ्कुश लगाइन्छ भन्ने दृष्टान्त पनि हो। यहाँनिर प्रश्न उठ्छ, के स्थानीय सरकारका मेयरलाई कमजोर बनाउने गरी सङ्घीय सरकारले कर्मचारीलाई सुपर मेयरका रूपमा जसरी प्रस्तुत गर्न मिल्छ? नमस्कार, म सुधीर शर्मा। म यो भिडियोमा बजेट प्रकरणका कारण छताचुल्ल भएको मेयर भर्सेस प्रमुख प्रशासकीय अधिकृत विवादको अन्तर्य केलाउने कोसिस गर्नेछु। साथै यसले हाम्रो सङ्घीय अभ्यासको धज्जी कसरी उडाइरहेको छ यसबारेमा पनि विश्लेषण गर्नेछु। यो भिडियोको मूल विषयमा प्रवेश गर्नु अघि एकैछिन आफ्नै कुरा गरौँ। हामीले जब यो युट्युब च्यानल सुरु गरेका थियौँ, तपाईहरुको माया, आलोचना र रचनात्मक सुझावहरूको बलमा हामी यहाँसम्म आइपुग्यौँ। यसको निम्ति हामी तपाईप्रति आभारी छौँ। तर यति हुँदाहुँदै पनि तपाईहरू जतिले हाम्रो भिडियो मन पराएर हेरिरहनु भएको छ तीमध्ये 80% भन्दा बढीले च्यानललाई सब्सक्राइब गर्नुभएको हुँदैन रहेछ। कृपया अहिले यो भिडियोको मुनतिर रहेको सब्सक्राइब लेखिएको बटन थिच्न नभुल्नुहोला। अब फर्कौँ मूल विषयतर्फ। अघि मैले भने झैँ काठमाडौँमा आउँदो आर्थिक वर्षको वार्षिक बजेट असार 10 गतेको समय सीमामा पेशै भएन। यही अवस्था रहिरह्यो भने चाँडै बजेट आएन भने साउन 1 गतेबाट महानगरको आर्थिक जीवनमा त्यसको प्रत्यक्ष असर देखा पर्न थाल्नेछ। कर्मचारीको तलब रोकिन सक्छ, खासगरी विकास निर्माणका कार्यहरू प्रभावित हुन सक्छन्। त्यसैले बजेट नै पेश हुन नसक्ने हालको अवस्था लामो समयसम्म रहनु हुँदैन। यद्यपि यो नयाँ कुरा चाहिँ होइन। सङ्घीयताको अभ्यास सुरु भएदेखि नै विभिन्न पालिकाहरूले समयमा बजेट ल्याउन नसकेका अनेक दृष्टान्त छन्। यसै पटक पनि 39वटा स्थानीय सरकारहरूले निर्धारित समयमा बजेट प्रस्तुत गर्न सकेनन्। तिनमा 24वटा नगरपालिकाहरू छन् भने 15वटा गाउँपालिका। काठमाडौं महानगरपालिका तिनै मध्येमा एक हो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा लेखिएको छ, गाउँ कार्यपालिका र नगरपालिकाले प्रत्येक वर्ष असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्नेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 मा पनि यस्तै व्यवस्था गरिएको छ। तर कुनै पनि कानुनमा असार 10 गतेभित्र बजेट पेश भएन भने के हुन्छ भनेर चाहिँ लेखिएको छैन। त्यसैले यसलाई सबै पालिकाहरूले बाध्यकारी रूपमा लिने गरेका छैनन्। यसचोटि जहाँ जहाँ बजेट पेश हुन सकेन त्यहाँ प्राय आन्तरिक किचलो, त्यसमा पनि खास गरी मेयर र उपमेयर बीचको टकरावले बढी काम गरेको छ। जस्तो कि धरान उपमहानगरपालिकामा पनि स्वतन्त्र मेयर हर्क साम्पाङ र माओवादी केन्द्रतर्फका उपमेयर ऐन्द्र विक्रम बेगाको द्वन्द्वले गर्दा समयमा बजेट पेश हुन सकेन। झट्ट हेर्दा काठमाडौँमा पनि पछिल्लो समय मेयर बालेनको एमाले तर्फबाट निर्वाचित उपमेयर सुनिता डङ्गोलसँग दूरी बढ्दै गएको छ। काङ्ग्रेस एमाले लगायतका दलहरूबाट निर्वाचित वडा अध्यक्षहरूसँग असमझदारी बढ्दै गएको छ। यस्तो अवस्था अघिल्लो वर्ष पनि झाँगिसकेको थिएन। अहिले आएर यस्तो किन हुन गयो? यसमा आफ्नो के कति कमजोरी छ त्यसतर्फ पनि मेयर बालेनले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। किनभने उनका कतिपय स्वभावजन्य कारणहरूले पनि टकराव बढाउन भूमिका खेलेका छन्। खासगरी बालेनले उपमेयर र वडाध्यक्षहरूसँग आवश्यक समन्वय पनि नगर्ने, सानो वृत्तमा रहेर आफू खुसी एकलौटी निर्णयहरू गर्दै जाने शैली अपनाउँदाखेरि अहिले असन्तुष्टिले मलजल पाएको हो। निर्वाचित जनप्रतिनिधि भएर पनि जनता, मिडिया वा सार्वजनिक वृत्त कतै पनि फेसै नगर्ने बालेन शैलीलाई कतिपयले आलोचना पनि गर्छन्। बृहत्तर दृष्टिबाट हेर्दा चाहिँ स्वतन्त्र रूपमा चुनिएका काठमाडौंका मेयर बालेन हुन् अथवा धरानका मेयर हर्क साम्पाङ, त्यहाँनिर स्वतन्त्र भर्सेस दलीय स्वार्थ बीचको टकराव पनि एउटा प्रमुख कारणका रूपमा देखा परेको छ। स्वतन्त्र मेयरहरूलाई खुला रूपमा काम गर्न नदिने र उनीहरूको हातखुट्टा नै बाँध्न खोज्ने प्रवृत्ति बिस्तारै हाबी हुँदै गएको छ। अझ काठमाडौँमा त सङ्घीय सरकारले बालेनलाई तह लगाउने उद्देश्यले उनीसँग असमझदारी भएका कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा पठाएको छ, जसले गर्दा बजेट प्रस्तुत हुन नसक्नेदेखि अन्य थुप्रै समस्याहरू उत्पन्न भएका छन्। त्यसैले सतहमा हेर्दा यो मेयर र उपमेयर अथवा मेयर र प्रशासकीय अधिकृत बीचको विवाद जस्तो देखिए पनि यसको अन्तर्यमा स्थानीय सरकार र सङ्घीय सरकार बीचको क्षेत्राधिकार विवाद चुरो कारणका रूपमा देखा परेको छ। सँगै भ्रष्टाचार र राजनीतिक इगोले पनि काम गरेको छ। काठमाडौं महानगरपालिकाको विवादको निमित्त कारण रत्नपार्क छेउ पुरानो बस पार्कमा बनाइँदै गरेको काठमाडौँ टावर हो। वास्तवमा यो ठाउँमा यस्तो बडेमानको व्यापारिक टावर बनाउने स्वीकृति किन दिइयो होला भन्ने सुरुवाती प्रश्नबाटै यो मामलालाई हेर्नुपर्ने हुन्छ। कुनै बेला यो ठाउँमा काठमाडौँको मुख्य बस पार्क थियो, जहाँबाट उपत्यका भित्र र बाहिर चल्ने नाइट र डे बसहरू छुट्ने गर्थे। गोङ्गबु बस पार्क बनेपछि यो सिटी बस पार्कमा परिणत भयो र यसले पुरानो बस पार्कको नाउँ पायो। अचानक यो सार्वजनिक बस पार्कलाई मासेर यहाँ व्यापारिक कम्प्लेक्स खडा गर्ने विचित्रको निर्णय महानगरपालिकाले गर्यो। त्यो निर्णय आफैमा गलत थियो, किनभने त्यसले गर्दा अहिले हामीसँग काठमाडौँ महानगरभित्र सिटी बस पार्क नै छैन। सार्वजनिक यातायातलाई बाटो बाटोमा जताभावी रोक्नुपर्ने अवस्था विद्यमान छ। 2071 सालमा यहाँ सार्वजनिक निजी साझेदारीको नीतिअनुसार जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सलाई 12 तले टावर बनाउने अनुमति दिइएको थियो। त्यो 30 वर्षे लिज सम्झौताका शर्तहरू नै विवादास्पद प्रकृतिका थिए। त्यसअनुसार महानगरले टावर बनेको चौथो वर्षसम्म वार्षिक करिब 98 लाख रुपियाँ भाडा बापत पाउने, त्यसपछि वार्षिक 1 करोड 43 लाख हुँदै 30औं वर्षमा पनि वार्षिक 3 करोड 90 लाख मात्र पाउने सम्झौतामा उल्लेख छ। 12 तला अग्लो संरचनालाई यति लामो अवधिसम्म यति कम रकममा लिजमा दिने निर्णय नै आफैमा सन्देहपूर्ण थियो। त्यसबाट त्यहाँ कुनै किसिमको चलखेल भएको हुन सक्ने प्रष्ट सङ्केत मिल्थ्यो। जब स्ट्रक्चरल इन्जिनियरिङको पृष्ठभूमि भएका बालेन नयाँ मेयरका रूपमा काठमाडौँमा आए, उनले त्यो टावर निर्माणका क्रममा भएका गडबडीहरू औँल्याउन थाले। त्यस क्रममा प्राविधिक त्रुटिहरू देखेपछि सम्बन्धित कम्पनीलाई 5 लाख रुपैयाँ जरिमाना पनि गराए। त्यो पृष्ठभूमिमा मेयर बालेनसँग राम्ररी सहकार्य गरिरहेका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई सङ्घीय सरकारले 7 महिनामै सरुवा गर्यो र सरोज गुरागाईलाई परियारको ठाउँमा पठायो। यिनै गुरागाईले आफू आएको एक साता नबित्दै 12 तले टावरलाई 19 तलासम्म थप्ने अनुमति सुटुक्क दिएको आरोप बालेनले लगाएका छन्। सम्बन्धित कम्पनीसँगको सम्झौता संशोधन नगरी, आर्थिक नाफा घाटालाई ख्याल नगरी त्यसरी तला थप्न दिँदा नीतिगत भ्रष्टाचार भएको बालेनको दाबी छ। त्यही घटनालाई लिएर उनले गुरागाईमाथि छानबिन प्रक्रिया अघि बढाए, उनलाई बिदामा बस्न लगाए र नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार पनि गरे। तर सङ्घीय सरकारले सहयोग गरेन, उल्टो गुरागाईलाई नै निरन्तरता दिन चाहिरह्यो। त्यहीबाट सङ्घ र स्थानीय सरकारबीच टकराव चर्किँदै गयो। त्यो बिन्दुमा गुरागाई स्वयंले छानबिनको निम्ति मार्ग प्रशस्त गर्दै काठमाडौँ महानगरबाट सरुवा लिएको भए पनि हुने थियो होला, तर उनी पनि त्यहीँ जबरजस्ती अडिरहन चाहे। बालेनले गुरागाईलाई महानगरभित्र प्रवेश गर्नै दिएनन्। त्यसले बिस्तारै महानगरभित्र राजनीतिक ध्रुवीकरण पनि बढाउँदै लग्यो। एमाले तर्फकी उपमेयर सुनिता डङ्गोलसहित एमाले, काङ्ग्रेस लगायतका दलहरूबाट निर्वाचित वडाध्यक्षहरू क्रमशः बालेन विरुद्ध एकजुट हुन थाले।
त्यो ध्रुवीकरणका पछाडि स्वतन्त्र मेयर भर्सेस दलहरूबीचको पुरानो तुसले पनि काम गरेको थियो। दलीय नेतृत्व बालेन विरुद्ध स्थानीय घेराबन्दी सिर्जना गर्न चाहन्थ्यो। उनीहरूले चाहे जस्तै भयो। बालेनको विपक्षमा उभिएका वडाध्यक्षहरूले 3 महिनाको रस्साकसीपछि सरोज गुरागाईलाई बलपूर्वक कार्यालयमा प्रवेश गराएर पदस्थापन पनि गराए। त्यसअघि उनको प्रवेश रोक्न खोज्ने नगर प्रहरीका प्रमुख राजु पाण्डेलाई गुरागाईले निलम्बन नै गरे, जसलाई पछि अदालतले पुनर्स्थापना गर्ने आदेश दियो। यही विवाद चर्किँदै गएर अहिले महानगरको बजेट नै प्रस्तुत हुन नसक्ने अवस्था उत्पन्न भएको हो। मेयर बालेन प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको संलग्नतामा बजेट प्रक्रिया अघि नबढाउने अडानमा छन्। गुरागाई अनियमिततामा मुछिएका कारण उनको ठाउँमा अरू अधिकारीलाई बालेन पदस्थापन गर्न चाहन्छन्, तर सङ्घीय सरकार त्यसमा उनलाई सहजीकरण गर्न तयार छैन। उल्टो सक्ने जति अङ्कुश लगाउने प्रयास गरिरहेको छ। यसका पछाडि पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन बीच बढेको व्यक्तिगत स्तरको तिक्तताले पनि भूमिका खेलेको छ। जब बालेन भर्खरै मेयरमा निर्वाचित भएका थिए, त्यसबेला त ओलीले उनलाई तबला उपहार दिँदै व्यक्तिगत स्नेह पनि प्रकट गरेका थिए, तर त्यो न्यानोपन लामो समयसम्म टिक्न सकेन। जब प्रधानमन्त्री ओलीले 2078 वैशाख 11 गते धरहरा आधा निर्माण हुँदै उद्घाटन गरे, बालेनले त्यसप्रति कटाक्ष गर्दै सोसल मिडियामा टिप्पणी गरे। नेकपा एमालेकी एकजना प्रदेश सांसदको घरमा एकजना बालिकामाथि श्रम शोषण गरिएको भन्दै काठमाडौँ महानगरपालिकाले उनको उद्धार गर्यो। त्यो विषयले पनि त्यसपछि एमाले भर्सेस बालेन विवादमा भूमिका खेल्यो। ओली सरकारले ती सांसदलाई कारबाही हुनबाट जोगाएको आरोप लगाउँदै बालेनले सोसल मिडियाबाट फेरि टिप्पणी गरे। त्यसपछि एमाले कार्यकर्ताहरू पनि बालेनको प्रतिवादमा ओर्लिए। न्यु रोडको सडक पेटी विस्तारको विषयले पनि एमाले र बालेन बीच एक खालको विवाद उत्पन्न गर्यो। एमाले पक्षधर वडाध्यक्षहरू त्यसको विपक्षमा उभिए। गिरिबन्धु चिया बगान प्रकरणमा केपी ओलीमाथि 10,000 करोडको भ्रष्टाचार लुकाउन नयाँ काण्ड गर्नु हुँदैन भनेर बालेनले लेखेको अस्पष्ट सोसल मिडिया स्ट्याटसले पनि अर्को खालको विवाद सिर्जना गर्यो। बालेन र ओली बीचको टकराव अहिले राजनीतिक, डिजिटल हुँदै प्रशासनिक तहमा पनि प्रतिबिम्बित भइरहेको देखिन्छ। सङ्घीय सरकारले काठमाडौं महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई संरक्षण दिइरहनुको कारण पनि त्यही नै हो। हाम्रो सङ्घीय प्रणालीको सीमितता के रहेछ भने निर्वाचित मेयरले पनि आफ्नो नगरपालिकामा आफूले चाहे अनुसारको प्रशासकीय प्रमुख राख्न नसक्दा रहेछन्। यसमा स्थानीय सरकार सङ्घीय सरकारको खटनपटनमा चल्नुपर्छ भन्ने मान्यताले पनि काम गरेको छ। त्यसैले आफूले पठाउने प्रशासकीय अधिकृतलाई शक्तिशाली बनाएर निर्वाचित जनप्रतिनिधिलाई सन्तुलनमा राख्ने कोसिस भइरहेको देखिन्छ। संविधानले सङ्घ, प्रदेश र स्थानीय सरकारहरूलाई आफ्नो तहमा स्वायत्त ढङ्गले सञ्चालन हुने मान्यता अँगालेको छ। सङ्घीयताको मूल भावना पनि यही नै हो। त्यसै अनुरूप स्थानीय सरकारले सङ्घीय सरकारसँग प्रशासनिक समन्वय राखेर स्वायत्त ढङ्गले चल्न पाउनुपर्ने हो। तर सिंहदरबारभित्र गढेर रहेको एउटा मान्यता के छ भने स्थानीय सरकारहरूलाई धेरै स्वायत्तता दिँदा उनीहरू नियन्त्रण बाहिर जान्छन्, छाडा हुन्छन्। त्यसैले केन्द्रबाट आफ्नो अनुकूलका प्रशासकीय अधिकृत पठाएर भए पनि निर्वाचित मेयरहरूलाई कसेर राख्नुपर्छ। यस्तो सोच राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र दुवैतिर हाबी छ। स्थानीय तहको सरकार सञ्चालनलाई लिएर संविधानका केही प्रावधानहरू पनि विरोधाभासी प्रकृतिका छन्। जस्तो कि संविधानको धारा 227 मा स्पष्टसँग लेखिएको छ, गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाले पाउने सुविधा, गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुन्छ। अर्थात् यो धाराले स्थानीय सरकारलाई प्रदेश कानुन वा भनौँ प्रदेश सरकारसँग जवाबदेही हुनुपर्ने जस्तो व्यवस्था गरेको छ।
तर संविधानको धारा 214 मा फेरि यस्तो लेखिएको छ, स्थानीय तहको कार्यकारिणी अधिकार यो संविधान र सङ्घीय कानुनको अधीनमा रही गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहनेछ। यो धाराले स्थानीय सरकारलाई प्रदेश नभई सङ्घीय कानुन मातहत राखेको छ। यस्ता संवैधानिक र कानुनी छिद्रहरू रहेको हुँदा विभिन्न व्यवहारिक समस्याहरू उत्पन्न भइरहेका छन्। आफूसँग राजनीतिक र व्यक्तिगत टकराव भएका मेयरहरूलाई यस्तै छिद्र समात्दै प्रशासनिक अडचन खडा गर्ने काम हुने गरेको छ। काठमाडौं महानगर र संघीय सरकारबीचको अहिलेको विवादको जड पनि यही नै हो। यसबारे तपाईँको धारणा के छ? कमेन्ट बक्समा लेख्नुहोला।